सो हेलो एन्ड नमस्ते है, this is me Rabin Jang Thapa. So आज मेरो छुट्टीको दिन आइतबार, अनि आज पनि आधी दिन त मेरो सुतेर गयो। अनि ठ्याक्क अहिले उठेर खानासाना खाएर अहिले ठ्याक्क अहिले चाहिँ 5 बज्यो होइन। अनि यसो बाहिरतिर जाऊँ कि भनेर उता बर्दुबईतिर गइदिउँ कि भनेर क्या। आज खास लोसार नै थियो नि त। अनि आज चाहिँ खास बिहान उता त्यो एक्सएस सेभेनमा चाहिँ आज रहेछ नि त, इभेन्ट रहेछ। अनि त्यहाँ जाने कि भन्थ्यो साथी थियो, अनि साथीको चाहिँ छुट्टी भएन। अनि त्यही भएर म चाहिँ सुतेर बस्थेँ खानासाना खाएर। अनि अब एकछिन गइदिउँ न त भनेर, सुतिरह्यो भने नि झ्याउ लाग्ने, अनि एकछिन फ्रेस पनि हुन्छ होइन, अनि हिँड्न पनि हुन्छ भनेर चाहिँ म जान लाग्यो। अनि यहाँबाट चाहिँ म ठ्याक्कै जाने बेलामा चाहिँ उता सतुवाबाट गाडी चढ्नुपर्छ नि त, यहाँबाट चाहिँ गाडी लाग्दैन कि उता त्यो यहाँ रोडबाट पनि लाग्छ, तर अलिक धेरै टाइम लाग्छ त्यहाँबाट आउनलाई। अनि यहाँबाट गयो भने चाहिँ चाँडै नै पुग्छ। अनि म बसेको चाहिँ यहाँबाट यहाँ यतातिर चाहिँ यो एरियामा चाहिँ खतरा मस्जिदै मस्जिद छ क्या। यहाँबाट कति 6-7 बजीतिर चाहिँ यहाँ डेन्जर गीत बज्छ यहीँको त्यो शैलीमा गीत, के गीत हो बुझ्दैन होइन। अनि त्यही नै हो, यहाँ खासै क्राउड छैन, यहाँ आनन्द हो यहाँ बस्न चाहिँ, त्यस्तो हल्ला हल्ला यताउति हुँदैन नि त। अनि उता कता उतातिर चाहिँ पानी परेर चाहिँ खास यता चाहिँ परेको छैन। अघि नै चाहिँ एकछिन हावा भरिरहेको थियो। अनि खास हिजो मेरो त्यो कार्ड पनि पन्च भएको थिएन नि त। अनि आज नि म एकचोटि ट्राई गर्छु कि भएन भने चाहिँ फेरि उता ब्याङ्कमा कल गर्नुपर्छ अरे। चाहिँ यहाँबाट चाहिँ ठ्याक्क कहाँनिर भन्दाखेरिमा अगाडि यहाँबाट लगभग लगभग म बस पार्क आइपुग्नु लागेँ होइन। अनि यहाँ चाहिँ टन्नै मान्छे हुन्छ। यो कस्तो हो नि त्यो काठमाडौँको त्यो असन हुन्छ नि ठ्याक्कै त्यस्तो हो। यहाँ कस्तो सामानहरू लाग्छ सस्तो सस्तो पाउँछ। अनि मान्छेहरू वहाँको मान्छेहरू नि हामी बसेको ठाउँको मान्छेहरू नि यहाँ सामान किन्न आउँछ क्या। मैले पहिला पनि भन्थेँ नि त, यहाँ सस्तो सस्तो पाउँछ सामानहरू, लास्टै सस्तो पाउँछ। अनि त्यही त हो नि, मान्छेलाई सस्तो त हेर्छ जसले नि होइन, सस्तो नि पाउँछ, त्यस्तो नराम्रो नि हुँदैन होइन, राम्रै हुन्छ। अनि यहाँबाट चाहिँ यो नि यसलाई नि बस पार्क त बस पार्कै भन्छ कि होइन। अनि तर मेन उता बस पार्क चाहिँ उता बढिरहेको ठुलो बस पार्क। अनि त्यहाँबाट चाहिँ जान्छ त्यो गाडीहरू टन्नै जान्छ उता बर्दुबई उता यताउति कता धेरै ठाउँमा जान्छ त्यहाँबाट चाहिँ। अनि म चाहिँ त्यो भएर यहीँबाट आएको। यहाँ त मान्छे अझ अहिले यतिखेर भएको छैन, अब भनौँ न 8-9 बजीतिर त यस्तो धेरै मान्छे हुन्छ यहाँ, लास्टै धेरै मान्छे हुन्छ। म यहाँ चाहिँ आएर चिया सिया खान लाग्यो। यहाँ आएपछि फेरि चिया खानु मन लागिहाल्छ क्या। यहाँको चियाको टेस्ट हुन्छ नि, अब त्यो अर्ग्यानिक टेस्ट जस्तो लाग्छ मलाई, नेपाली टेस्ट जस्तो लाग्छ। अनि त्यही भएर यहाँ आएपछि म जहिले नि चिया खान्छु। अब म गाडी चढ्ने भनेको त पारिबाट हो, त्यहाँमा पारि चाहिँ बस पार्क छ होइन। अनि त्यहाँबाट चाहिँ अलिकति हिँड्नुपर्छ। अनि यहाँबाट चाहिँ ठ्याक्कै सबैको बसहरू यहाँबाट लाग्छ नि त, कहाँ कहाँ नम्बर हुन्छ यहाँ चाहिँ होइन, यहाँ जाने नम्बर त्यहाँ जाने नम्बर सबै हुन्छ, ठाउँको नाम हुन्छ अनि नम्बर हुन्छ क्या। म चाहिँ ठ्याक्कै बर्दुबई आएको ठ्याक्कै अहिले 7 बज्यो होइन। अहिले चाहिँ डेन्जर भिड छ। आज खास के रहेछ भने लोसार रहेछ नि त, अनि लोसार रहेछ, अनि लोसार भएर चाहिँ अनि नेपाली टन्नै नेपाली छ आज त। यता गयो नेपाली, उता गयो नेपाली, सबैतिर नेपाली नेपाली क्या। अनि त्यही नै हो। अनि खास मेरो आजको छुट्टी पनि गयो होइन। अनि फेरि भोलि 10 बजीतिर गएर अनि अर्को खास भोलि आज चाहिँ मेरो रोस्टर आउँछ होइन। आज आएर आइसक्यो होला मेबी जस्तो लाग्छ। अनि आएर अनि भोलि खास भोलि बिदा पऱ्यो नि सक्छ क्या, फेरि भोलि बिदा पऱ्यो भने चाहिँ ल्याङ्गै हुन्छ। अनि भोलि चाहिँ नपऱ्यो हुन्छ जस्तो लाग्छ म चाहिँ। अनि गएर अब चाहिँ म निस्किन लाग्यो। अनि टन्नै टन्नै क्या आज त जहाँ गयो नि जता गयो नि नेपाली नेपाली, यो के हो नि ठ्याक्कै नेपालको भाइब्स आयो यहाँ चाहिँ आज चाहिँ। अनि मलाई त्यही भएर भिडियो बनाउनु चाहिँ अलिकति अड लागिरहेको थियो कि, अनि अब यहीँ भिडियो बनाउने भनेर आएको होइन। अनि तर खास त गर्नु पऱ्यो होइन र। अनि त्यही भएर चाहिँ अब एकछिन बस्छु म एकछिन। अनि यहाँको चटपट खानुपर्छ, चटपट बर्दुबई आएपछि चटपट चाहिँ खानुपर्छ है गाइस। अनि अस्ति नै आउँदाखेरि त कोही थिएन क्या, कोही थिएन नि त। अनि आज लोसार पनि भयो, लोसार भएर नै होला यस्तो भिड भएको, नत्र यस्तो हुन्थेन। यस्तो हुन त हुन्थ्यो होला, म बेलुकामा फेरि फर्स्ट टाइम आएको हो नि त। एकचोटि रमेश दाइ र म आएको थिएँ कि, सबै यतातिर यो सबतिर मान्छे मान्छे छ, तर सबै नेपाली हो क्या, नेपाली हो। अनि त्यही भएर अलिकति अड लाग्यो मलाई भिडियो बनाउन, बनाउनु पर्छ, अड चाहिँ मान्नु भएन। अनि गएर म चटपट खान्छु होइन, चटपट खाएर एकछिन बस्छु, अनि तर चाहिँ जानुपर्ने हुन्छ। फेरि गाडी चाहिँ कति बजीसम्म लाग्छ मलाई थाहा छैन नि ठ्याक्कै गाडी। अनि गाडी छुट्यो भने फेरि ट्याक्सीमा जानुपर्ने हुन्छ यहाँबाट। अनि सो त्यही नै हो। अब भोलिबाट फेरि ड्युटी गरौँ ननस्टप, 5 दिन फेरि फेरि ड्युटी हुनु पऱ्यो क्या, ड्युटी हुन्छ। बिदा गएको थाहा हुँदैन, बिदा आउने चाहिँ कहिले हो कहिले हुँदैन हुन्छ नि त। म चाहिँ आएर चटपट सटपट खान लाग्यो। चटपट त खास खानै नसक्नु रहेछ नि त, लास्ट पिरो। त्यो माथि 10 रुपियाँको चटपट किनेको, 10 रुपियाँको आउनु रहेछ। अनि 10 रुपियाँको पिरो नि लास्टै पिरो भयो, पिरो मात्रै धेरै आउनु रहेछ। अनि खासै मिठो चाहिँ छैन यहाँको होइन, पिरो मात्र लास्टै। 10 रुपियाँको नि लास्ट धेरै आउनु रहेछ फेरि। अब चाहिँ यहाँ मान्छेहरू झनै आउने क्रम जारी हो। अब म चाहिँ घर जाने क्रम जारी हुन्छ, यहाँ चाहिँ आउने क्रम जारी हुन्छ, त्यही नै हो। अब 10 रुपियाँको चटपट मैले आधी चाहिँ खाइसकेँ होइन, अब आधी छ, अब आधी खान्छु अनि आधी चाहिँ फालिदिन्छु। अब यस्तो पिरो त खानु भोलि बिहान फेरि गाह्रो हुन्छ होइन, त्यही भएर अब खाएर जानुपर्ने हुन्छ। भोलि बिहान फेरि 10 बजी ड्युटी छ मेरो। अनि मलाई लाग्छ कि मेरो भोलि छुट्टी हालिदिए जस्तो लाग्छ मलाई चाहिँ। अनि गएर नेट घर गएर रोस्टर हेर्नुपर्छ। अनि बिदा भयो नि केही नि भएन, अब भइहाल्छ भन्नु मतलब भएन नि त।
सो म चाहिँ घर पनि आइपुग्न लागेँ होइन, ठ्याक्कै म भर्खर झरेर गाडीबाट झरेर अनि रुममा आइपुग्न लागेँ। अनि आम्मा आज कस्तो भिड यार बर्दुबईमा, डेन्जर नेपाली आज देखेको त्यस्तो नेपाली त्यहाँ पुरै त्यो नेपाल जस्तै भयो क्या त्यो भाइब्सहरू त्यहाँको मान्छेको, त्यो नेपाली सबै नेपाली जहाँ गयो नेपाली थियो क्या। अब हिजो खास हिजो सोनाम लोसार थियो नि त, अनि हिजो र आज सबैको बिदा भयो होला, हिजो र आज शुक्रबार शनिबार प्रायः बिदा हुन्छ नि त। अनि भएभरको सबै त्यहीँ थियो यार। मैले भिडियो बनाऊँ भनेको धेरै बनाउनु पाएन, मान्छे त भिड थियो गाउँतिर त लाग्ने जात्रा जस्तो भएको थियो पुरै, त्यो जात्रा लाग्छ नि गाउँतिर, हो त्यस्तै भएको थियो। अनि त्यहाँ गएर चटपट खाएको खास चाहिँ अरू अस्ति नै मैले एकचोटि खाँदाखेरि चटपट त्यहाँको मिठो थियो होइन। अनि के भयो भने आज चाहिँ त्यहाँ एकदम भिड थियो होइन। त्यो मैले चटपट अर्डर गरेको नि, मलाई अर्डर गर्ने बित्तिकै दिएको थियो भनेको त्यो क्यान्सल अर्डर परेछ क्या हो। अनि त्यहाँबाट खास त्यही भएर मिठो नभएको जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही नै हो, गइयो अब बर्दुबई यस्तो त्यो फेस्टिभलतिर चाहिँ धेरै नै भिड हुँदो रहेछ। अब हिजो सोनाम लोसार अनि आज भयो, अब यता होली सोली यताउति पनि होला भनेर होइन। मैले चाहिँ यति फर्स्ट टाइम देखेको थिएँ यत्रो क्राउडमा नेपाली देखेको क्या, फर्स्ट टाइम यहाँ विदेश दुबईमा आएर चाहिँ टन्नै भने पुरै त्यो आफ्नो त्यो कल्चर ड्रेस लगाएर क्या, त्यो तामाङहरूको ड्रेस लगाएर अनि बवाल तरिका लगाएको थियो, कोहीले ढाका टोपी लगाएको थियो होइन। यो चाहिँ बवालै हो क्या, जे भयो नि आफ्नो पहिरन भनेको पहिरन हो नि त, पहिरन हो कि पहिरन हो, पहिरन हो के अरे, आफ्नो पहिरन हो, पहिरन हो नि त। अनि त्यो ठ्याक्कै चिनेको थिएँ क्या आज पुरै ढाका टोपी होइन, त्यो अनि त्यो कल्चर त्यो उसको गुरुङ तामाङको ड्रेसमा आउँदाखेरि त बवालै देखाएको थियो। अनि सबै नेपाली, आम्मा धेरै जस्तो सबै नेपाली। अनि अहिले फेरि बर्दुबईमा खै कहाँ उता टिकट काट्ने सिस्टम त मलाई थाहा छैन होइन। र त्यहाँ जानु लाग्यो अनि टिकट काटिस् भन्दै थियो मलाई। अनि म चाहिँ एक्लै भएर खास चाहिँ म चाहिँ धेरै बेर नबसेको नि त, साथीभाइ चाहिँ म बस्थेँ अलि बेर, फेरि एक्लै आउनु अनि फेरि झ्याउ लाग्यो क्या। अनि जाडो पनि थियो नि त, म टी सर्ट मात्रै लगाएर गएको थिएँ। अनि बेलुकातिर चाहिँ यस्तो हावा चल्ने, आज खास पानी पर्न लाग्थ्यो, पानी पनि परेन। अनि सो त्यही नै हो, अब आजको बिदा पनि सक्यो। मलाई लाग्छ होइन, मलाई के डाउट लाग्छ भने मेरो बिदा भोलि नै हाले जस्तो लाग्छ मलाई चाहिँ होइन। तर ठिक छ, केही छैन, रेगुलर भन्दा नि त्यो ग्यापमा दियो भने चाहिँ बिदा सही हुन्छ क्या। अब आजको बिदा यस्तै हो क्या, अब बिदा कहिले आउँछ, अब आजको यो हप्ताको बिदा सक्यो नि त, अनि अर्को हप्ताको बिदा कहिले आउला होइन। अब बिहिबार कुर्नुपर्छ कि आइतबार कुर्नुपर्छ कि भोलि कुर्नुपर्छ, एक दिन कुर्नुपर्छ। सो त्यही नै हो। अब आज अनि धेरै बेर नै सुतियो, अनि उनी भयो नि त, के अरे फ्रेस पनि भयो नि त। अनि पासपोर्टतिर यताउति गरेर गएको थिएँ। अहिले ठ्याक्कै 10-11 घन्टा, 11 बज्यो भने ठ्याक्कै 6 घन्टा, 6 घन्टामा चाहिँ आइपुग्यो। अब गएर खानासाना बनाएर खानुपर्ने हुन्छ होइन। बिहान पनि मैले बाहिर अर्डर गरेर खाएको थिएँ नि त, अनि खासै बाहिरको चाहिँ मलाई ठिक लाग्दैन क्या। अनि फेरि अब त्यो भन्यो फेरि बनाउन फेरि लास्टै झ्याउ लाग्छ कैसे ल्यायो होइन, सामान ल्यायो, सामान ल्याएपछि फेरि सबै त्यहीँ कुहिन्छ क्या फेरि तोरी दाइरामा मात्र। अनि त्यो वेस्टै हो क्या, ल्यायो बरु ल्याउनु भन्दा नल्याउनु फेरि त्यो फ्याल्नु भन्दा होइन, ल्याएर त्यो फ्यालेर कुहेर जाने हो पुरै। अनि त्यही भएर चाहिँ पकाउन झ्याउ लाग्छ। मैले के हुन्छ भने आउँदाखेरि चाहिँ ए बाहिरबाट नखाऊँ भन्ने हुन्छ होइन। अनि फेरि यहाँ गएपछि अब त्यो किचनमा छिरेपछि त्यो पकाउने त्यो अनि इच्छै घट्छ क्या। सो त्यही नै हो, अब आजलाई चाहिँ भ्लग यतितिर एन्डिङ गर्न चाहन्छु होइन। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला होइन। त्यही नै हो, अब इन्स्टामा फलो गर्नु भएन भने इन्स्टा र टिकटकको मेरो लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु। अब भ्लग चाहिँ यतितिर समाप्त गर्न चाहन्छु है त।